So hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज चाहिँ हामी बुढाबुढीले यो के भन्छ नि त्यसलाई, केराउ हाम्रो सुकिसकेको छ है, देख्न सक्नुहुन्छ है। यो पानी आउला जस्तो भयो नि त, अनि त्यही भएर हामीले यो सुकिसकेको छ, फेरि पानी आयो भने फेरि यो भिज्छ नि, त्यही भएर हामीले यो उठाउन लागेका छौँ। एकपटक चाहिँ लगेर गइसक्यौँ है। अब तपाईँ जानु माथि। हाई भन्दैन एकपटक। सो गाइस, म पनि माथि आएँ, देख्न सक्नुहुन्छ नि त, यत्तिकै धेरै छ क्या यहाँ, अनि यता यता छ है। हाम्रो गाउँमा चाहिँ यस्तो छ क्या। हामी हिजो फोटो बनाउन गएको थियौँ नि, हामी ऊ त्यहीँनिर हो क्या। कहाँ हो बुढा भन्नु नि त?
त्यो स्कुल माथि।
ऊ स्कुलनिर हो कि हामी हिजो गएको। मान्छेले हेरिरहेछ। सो गाइस, हामीले चाहिँ नास्तामा मकै खायौँ नि, देख्न सक्नुहुन्छ है। खाएर फाल्ने। बाहिर चाहिँ एकदम अँध्यारो भएको छ अरे, म चाहिँ निस्केको छैन। छोरा यता हाई भन्थ्यो, यता यता हेर, यता। छोराले खायो नि मकै, यता हेर न, हाई भनिदियो, हाई भनिदियो। मकै खाइछिन्। मैले त दाँतमा पनि लागेको छ। सो गाइस, म बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई। हे भगवान्, के हो यस्तो? र पानी जम्मा भएछ यहाँनिर। पानी त ठुलै आएछ कि, हामी चाहिँ भित्र बस्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। फेरि पानी पर्ला पर्ला जस्तो भयो क्या, यस्तो भयो नि। गाइस, हाम्रोतिर त पानी पर्यो है, झरी लागिसक्यो हेर्नु न। यहाँ कस्तो पानीको थोप्ला यस्तरी चाहिँ पारी पारी आकाश उर्जेछ आकाश। अब फेरि केही दिनमा यो गहुँ काट्ने हुन्छ, कसरी काट्ने होला? ए भगवान्, हामीले चाहिँ पानी नआउँदै चाहिँ सुरु गरेको थियौँ केराउ ठटाउनको लागि, तर केराउ चाहिँ धेरै भएन अहिले, किन भन्दाखेरि अहिले हाम्रो बाँदरले खाइदियो नि त, कहिले नआउने बाँदर अहिले आएर केराउभरि खाइदिएर सत्यानाश पाऱ्यो, त्यही भएर धेरै भएन केराउ। अनि सासु बुहारी हामीले चाहिँ केराउ ठटाएर आधी भ्यायौँ, अझै आधी छ। अब भोलितिर ठटाउँछौँ होला, अहिले घाम लागेन नि त, अनि घाम लाग्यो भए त आज भ्याउँथ्यौँ होला है। छु कस्तो जाडो आजको दिन चाहिँ। सो गाइस, आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस् त।